बीमा प्राधिकरणमा यो मानव सागर उतार्न सफल हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक हार्दिक पेशागत अभिकर्ता सङ्घकोबाट धन्यवाद व्यक्त गर्छु। र हामीले विगतमा पनि यो कुरो पटक पटक प्राधिकरणलाई भनेका हौँ र उहाँले यसलाई हुन्छ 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 भनिराखेको अवस्था हो। तर अन्तिममा अहिले बीमा नियमावली अन्तिम चरणमा पुगेको अवस्थामा संयोगले हामीलाई थाहा भयो, तर केही पनि त्यहाँ संशोधन भएको पाइएन। नपाइसकेपछि हामीले मन्त्रालय तह, सचिव लेभलको तह सबैमा हामीले कुराकानी गऱ्यौँ। कुराकानी गरिसकेपछि प्राधिकरणमा पनि अस्ति हामी आएर जानकारी गरायौँ। उहाँहरूले हुनपर्ने हुनपर्ने मात्रै भनेको अवस्था रह्यो। यो भएर भएन। अब हामी साथीहरूलाई भेला गर्नुपर्छ, भेला सबै साथीहरूलाई सुसूचित गर्नुपर्छ र यसको चाहिँ सबै साथीहरू जानकार नभएसम्म भोलि आन्दोलन गर्ने कुरा, तहगत हिसाबले व्यवसाय रोक्ने कुरा हरेक कुरामा सहज हुँदैन भनेपछि हामीले हिजो मिटिङ बस्यौँ। मिटिङ बसेर तत्काल बीमा प्राधिकरणमा सम्पूर्ण साथीहरूको मानव सागरसहित ज्ञापन पत्र दिने र त्यो ज्ञापन पत्रमा के खालको एड्रेस हुन्छ त्यस आधारमा बाँकी कार्यक्रम तय गर्ने भन्ने हिजोको हाम्रो बैठकको निर्णयअनुसार हामीले आज ज्ञापन पत्र लिएर आयौँ। र अहिले अध्यक्षज्यूले भने जस्तै भोलि शनिबार भयो, पर्सि आइतबार पेशागत अभिकर्ता सङ्घका केन्द्रीय पदाधिकारीसँग बीमा प्राधिकरण दफावार छलफलमा रहने र त्यो छलफलमा बसिसकेपछि त्यहाँ संशोधन गर्ने कुराहरूलाई लिपिबद्ध गर्ने र अनि तत्कालै प्राधिकरणको बोर्ड बसेर त्यो बोर्डले निर्णय गरेर अनि त्यो अङ्गको रूपमा नियमावलीमा समावेश गर्न प्राधिकरण जाने र त्यसमा हामी पनि सँगसँगै पहल कदमीमा रहने र जबसम्म पास हुँदैन तबसम्म साथीहरू हाम्रो यो दायित्व, यो आवाज र यो सहकार्य चाहिँ रहिरहनुपर्छ पनि म साथीहरूलाई भन्छु। आश्वासन पाइएको छ। अब यो पुरा हुन अझै हप्ता 10 दिन 15 दिन लाग्छ, ढिलोमा 15 दिनभित्र यो नियमावली पक्कै पास हुन्छ। तबसम्म हाम्रो सतर्कता, हाम्रो जुझारुपन र हाम्रो चासो सबैको रहिरहन र हामी नेतृत्वलाई पनि सबैले खबरदारी र के भएको छ भन्ने कुरो चाहिँ हजुरहरूले झकझकाइरहन पनि म यहाँहरूलाई आग्रह गर्छु। हाम्रा मागहरूमा उहाँहरूले आनाकानी गरेर त्यो संशोधनमा कुनै आनाकानी गर्नुभयो नगर्ने खालको आशय भयो भने ती हामी चटक्कै छोडेर तपाईँहरूसँग हामी फेरि आन्दोलनको लागि थप कार्यक्रम लागि तपाईँहरूसँग आउँछौँ। यसमा शङ्का गर्नु जरुरी छैन साथी। त्यो गरौँ, हामी जे छ तपाईँलाई तुरन्त रिले गर्छौँ। हस्, धन्यवाद।
म कल्याण विक्रम पाण्डे, पेशागत बीमा अभिकर्ता सङ्घको केन्द्रीय सचिव। लाइसेन्स भएका अभिकर्ताहरू छन् 14वटा कम्पनीमा। यो अभिकर्ताहरूको जुन त्यो हक हितमाथि चाहिँ जुन त्यो मान मर्दन र अभिकर्ताहरूलाई चाहिँ कुण्ठित पारेर अब जुन यो नियमावली ल्याउन लागि छ, यो नियमावलीको घोर आपत्तिको विषयमा आज चाहिँ हामीहरूले यो विरोध प्रदर्शन गरेको।
नमस्कार, म Ambika Gautam, Himalayan Life Insurance Company Limited. बिमा प्राधिकरणमा आज आउनुको कारण चाहिँ हाम्रो जुन अधिकारहरू चाहिँ दिन प्रतिदिन कटौती हुँदै गएको र जुन जुन खाइपाई आएको, हामीले चाहिँ जुन अभिकर्ताहरूले खाइपाई आएको थियो र बिमामा जसरी हामी चाहिँ स्वस्फूर्त बाहिर निक्लिने खालको अवस्था थियो, त्यो अवस्था चाहिँ कटौती भएको अवस्था र जुन नियमावली आउँदैछ त्यो नियमावली चाहिँ हाम्रो अभिकर्ताहरूको हितमा नभएको कारणले गर्दाखेरि चाहिँ आज हामी बीमा प्राधिकरण चाहिँ ज्ञापन पत्रसहित अध्यक्षलाई बुझाउनका लागि चाहिँ हामी यहाँ सबै कम्पनीका साथीहरू देशबाट जो जो उपलब्ध हुन सक्नुभयो, बाहिरी जिल्लाबाट पनि काठमाडौँबाट पनि जो जो जहाँ जहाँबाट उपस्थित हुन सक्नु भएको छ, हामी धेरैभन्दा धेरै साथीहरू चाहिँ आज यहाँ उपस्थित भएको अवस्था छ। त्यही भएको हुनाले चाहिँ अध्यक्षज्यूले हाम्रो सम्बोधन पनि गर्नुभयो। जुन मस्यौदा जुन चाहिँ नियमावली चाहिँ प्रधानमन्त्री कार्यालयमा पुगिसकेको छ, त्यो चाहिँ 7 दिनसम्म चाहिँ हामी हेरेर छलफल गरेर बोर्ड मिटिङ बसेर बोर्डलाई फेरि यो कुराहरू चाहिँ बुझाएर हामीले तपाईँहरूको बारेमा सम्बोधन हुन्छ र तपाईँहरूले खाइपाई आएको कुराहरू काटिँदैन, राम्रोको लागि चाहिँ धेरै कुराहरू अगाडि हामीले सोचेको छ भन्ने कुरा चाहिँ मासमा पनि अध्यक्षज्यूले चाहिँ सम्बोधन गर्नुभएको अवस्था छ। अब फेरि पनि यो कुरालाई पटक पटक आउनु पर्यो, पटक पटक चाहिँ हामी फेरि प्राधिकरण ढकढकाउनु पर्यो, अर्थ मन्त्रालय ढकढकाउनु पर्यो र कहाँ कहाँ निकाय छ त्यहाँ निकायमा ढकढकाइसकेको अवस्था छ र फेरि हाम्रो कुराहरू सुनवाई भएन भने हामी देशैभरिबाट चाहिँ अभिकर्ता सङ्गठित भएर एकजुट भएर लगभग लगभग 4 लाखजना चाहिँ हामी अभिकर्ताहरू छौँ। यो चाहिँ सडकमा उत्रिने छौँ र हाम्रो हक अधिकार हनन गर्नका लागि हामी दिने छैनौँ। र यो पनि भन्न चाहन्छु कि कोही व्यक्तिले श्रमजीवी भनेको चाहिँ हामी अभिकर्ताहरूको चाहिँ आफ्नो अधिकार खोसेर चाहिँ जो लिन खोज्नु भएको छ यसको विरुद्धमा हामी चाहिँ देशैभरिबाट चाहिँ सशक्त रूपमा आन्दोलनमा उत्रिने निर्णय पनि आजैको दिनबाट चाहिँ घोषणा गरिसकेका छौँ हामीले।
हामी आज पेशागत बीमा अभिकर्ता सङ्घ नेपाल केन्द्रीय समितिको आह्वानमा सम्पूर्ण उपत्यकामा रहनुभएका अभिकर्ताहरूको साथ लिएर बीमा नियमावली 2081मा अभिकर्ताहरूको हकहित र उनीहरूको सेवा सुविधाहरूको भइरहेको प्रावधानहरूमा जुन बीमा नियमावली जुन ड्राफ्ट भएर गयो, त्यसले वर्तमान मौजुदा बीमा व्यवसायलाई दूरगामी प्रभाव पार्ने र उनीहरूको सेवा सुविधाहरूमा पनि धेरै आँच आउने र उनीहरू सम्भवतः यो पेसामा काम गर्न नसकिने नै अवस्था भएको कारणले हाम्रो वर्तमान बीमा प्राधिकरणका अध्यक्ष सूर्य सिलवालज्यूलाई ज्ञापन पत्र हामीले बुझायौँ र यो ज्ञापन पत्र बुझाउने क्रम अहिले भए पनि यसको लागि बीमा नियमावली ड्राफ्ट भएदेखि नै हामीले बीमा प्राधिकरणलाई पटक पटक अभिकर्ताका मूलभूत एजेन्डाहरू, उनीहरूको सेवा सुविधासँग सम्बन्धित कुराहरूमा तपाईँहरूले कुनै पनि फेरबदल हुने, कुनै समस्या हुने खालको प्रावधान नगर्नु होला भनेर पटक पटक हामीले आह्वान गरेका थियौँ, माग गरेका थियौँ। तर पनि उहाँहरूले ल हुन्छ, तपाईँहरूको सेवा सुविधामा केही फेरबदल भएको कुराहरू हामीले करेक्सन गरेर अर्थ मन्त्रालयमा पठाएका छौँ र त्यो कुराहरू नियमावलीमा आउँदाखेरि समेटेर आउँछ भन्ने जुन आश्वासन दिइराख्नु भएको थियो, तर प्राधिकरणले हामीलाई झुक्क्यायो या अर्थ मन्त्रालय त्यसलाई समावेश गरिदिएन। यो कुरो हामीले बुझ्नै बाँकी रहेको विषय भयो। जहाँ जे भए पनि कुनै पनि संशोधन गर्न पर्ने कुराहरू जुन एक वर्ष अगाडिदेखि हामीले पटक पटक प्राधिकरणसँग तर्ताकेर गरेका थियौँ, त्यो कुनै पनि कुराहरू समावेश भएको संशोधन नपाइएपछि आज हामीले यो गऱ्यौँ र सम्भवतः यो दुःख लाग्दो कुरा हो। भइरहेका सेवा सुविधा, भइरहेका हक अधिकारहरूमा थप सेवा सुविधा माग्न पाउनको लागि हामी लड्नुपर्ने ठाउँमा भइरहेका सेवा सुविधाहरू जोगाउनकै लड्नुपर्ने यो दुर्भाग्यपूर्ण अवस्था आज सिर्जना भएको छ। यही नै कारण होला नेपालमा युवा जनशक्ति विदेश जाने, नेपालमा गरी खाने वातावरण नहुने भन्ने कुरालाई अहिले मैले महसुस गरिरहेको छु। वास्तवमा यो यही यस्तै यस्तै कारण रहेछ भन्ने लागेको छ। अब लाग्छ हामीले आज जुन कुराहरू बीमा प्राधिकरणसँग हामीले माग गरेका छौँ र प्राधिकरणले हामीलाई अब हामी आइतबार नै हाम्रो तपाईँहरूसँग एउटा छलफल कार्यक्रम हुन्छ र छलफल कार्यक्रम भइसकेपछि तपाईँहरूका यी असामञ्जस्य जुन नमिलेका कुराहरू छन्, तपाईँहरूको चित्त दुखाएका कुराहरू छन्, तपाईँहरूले राखेका मागका कुराहरू छन्, यी कुराहरूलाई हामी तपाईँहरूसँग छलफल गरेर बोर्डमा राखेर बोर्डले पास गरेर प्रस्तावित नियमावलीमा समावेश गर्छौँ र तपाईँहरूका हक अधिकारहरू कुण्ठित हुन हामी दिन्नौँ, यसमा ढुक्क भएर जानुहोस् भन्ने आज अध्यक्षज्यूले जुन आश्वासन सामूहिक हाम्रो मासलाई नै, उपस्थित मासलाई नै सम्बोधन गरिदिनु भएको छ, यो मानेमा हामी ढुक्क छौँ र आशावादी छौँ। अब नियमावलीमा हामी फर्दर लडिरहन अथवा फर्दर हामीले यो खालको आन्दोलन जुलुस गर्न नपर्ला र हामीले सोचेका थियौँ यो अवस्था यतिको पनि अवस्था आउँदैन होला, पहिले नै यो समावेश हुन्छ हुन्छ होला भनेको थियो, तर त्यो भएन। खै ठिकै छ, विगत जे भयो भयो, अब राम्रो गरेर जाने हो, विगतलाई बिर्सेर अब राम्रो गरेर जाने कुरामा जुन आश्वासन आएको छ यसमा केही हदसम्म हामी आशावादी छौँ। तैपनि यसले रिजल्ट मूर्त रूप नपाउँदासम्म विश्वास गर्ने ठाउँ त छैन। हामी पनि खबरदारीको पाटोमा रहिरहन्छौँ र आशा छ पक्कै पनि अब यो नियमावलीमा हाम्रा यी विमतिहरूले त्यो ठाउँ नपाउला अथवा करेक्सन भएर आउला, यो चाहिँ हामीलाई लागेको छ। र यो वर्ग वास्तवमा नेपाल संसारमै सबभन्दा जटिल पेसा, जटिल व्यवसाय भनेको बिमा व्यवसाय हो, जसले एउटा सेवाको भावले काम गर्छ, जसले कुनै पनि एउटा नन भिजिबल, कुनै नदेखिने वस्तु व्यापार गर्छ, जुन चिज उसले केही पनि दिँदैन, एउटा कागजको आधारमा लाखौँ करोडौँ प्रिमियम उसले लिनुपर्छ। र संसारमा सबभन्दा जटिल मार्केटिङमा इन्सुरेन्स मार्केटिङ हो, इन्सुरेन्स व्यवसाय हो, इन्सुरेन्स प्रडक्ट बेच्ने व्यवसाय सबभन्दा जटिल हो। यस्तो जटिल पेसामा लागेका मान्छेहरूलाई झन् प्रोत्साहन गर्नुपर्ने, छिमेकी देशहरूमा भए जस्तो सेवा सुविधाहरू बढाउनु पर्ने, उनीहरूलाई प्रमोट गर्नुपर्ने, तालिम शिक्षाका कुराहरूमा उनीहरूलाई समावेश गराउनु पर्ने ठाउँमा भइरहेका सेवा सुविधाहरूलाई घटाएर उनीहरूलाई त्रसित बनाएर उनीहरूलाई निरुत्साहित गर्ने जुन खालको अभिप्राय अहिले सिर्जना भएको छ, यो अत्यन्त दुःख लाग्दो। यो पेसाकर्मीहरूको लागि नभएर इन्डस्ट्री र समग्र राज्यको लागि पनि यसले दूरगामी नराम्रो प्रभाव पार्ने र दुःखद विषय भएको हुनाले पक्कै पनि लाग्छ हामीले अर्थ मन्त्रालय, कानुन मन्त्रालय, गृह मन्त्रालयदेखि सबै तह तहमा हाम्रा दुःखका कुराहरू, हाम्रा पीडाका कुराहरू जाहेर गरेका छौँ। त्यो क्याबिनेट लेभलको मन्त्रीज्यूहरू र त्यो विधेयक समितिका मन्त्री सचिवज्यूहरूले पनि पक्कै पनि यो कुरालाई सुन्नुहुनेछ भन्ने कुरामा हामी एकदम आशावादी छौँ। र बाइ the way कुनै पनि हालतमा यी कुराहरू त्यहाँ एडजस्ट भएनन्, हामीले जुन राखेका मागहरू समावेश भएनन् भने यो 3 लाख वर्ग, यो 3 लाख मजदुर, यो श्रमजीवी वर्ग आन्दोलनमा उत्रिनेछ र यो 6 खर्बभन्दा बढी आज कोष, बिमा कोष, बिमा शुल्क उठाएर आज राज्यको विकासमा मोबिलाइज भएको यो पैसा उठाउने यो श्रमजीवी वर्ग प्रताडित हुनेछ र योसँग आश्रित करिब 15 लाख परिवार प्रताडित हुनेछ र यसले पक्कै पनि राज्यको आर्थिक तरलतामा, आर्थिक चाहिँ चलखेलमा, आर्थिक उपादेयतामा, हरेक चिजमा यसको ठुलो प्रभाव पर्छ र समग्र यो बिमा इन्डस्ट्रीमा लगानी भएको त्यो खरबौँ लगानी पनि यसले चाहिँ धाराशाहीको मोडमा, डुब्ने मोडमा अथवा फरक मोडमा लान्छ। किनकि यी श्रमजीवीहरू प्रताडित भए यिनीको चित्त दुख्यो भने पक्कै यिनले काम गर्दैन। र हामी पेसा व्यवसायीले गर्ने भनेको, हामीले गर्ने विरोध, हामीले गर्ने आवाज भनेको हामीले काम नगर्ने हो। किनकि हाम्रो चित्त दुख्छ त हामी काम गर्दैनौँ, काम गर्दैनौँ त्यो इन्डस्ट्री स्तब्ध हुन्छ। र अभिकर्ताहरूलाई ब्याकबोन भनिन्छ। अभिकर्ता सुते कम्पनी सुत्यो र अभिकर्ता जागे बिउजे मात्रै कम्पनी जाग्ने भएको हुनाले यो अभिकर्ता एउटा मेरुदण्ड हो, ब्याकबोन हो। यसलाई चित्त दुखाउने, यसलाई तडपाउने, यसलाई फरक हिसाबले हेर्ने जुन आजको वातावरण सिर्जना भएको छ, पक्कै मलाई लाग्छ यो करेक्सन हुन्छ। यो सम्बन्धित अर्थ मन्त्रालय र सम्बन्धित नियमन निकायहरूले यो कुरालाई गम्भीरता लिनुहुन्छ, सुन्नुहुन्छ र यो वर्गलाई खुसी बनाउनुहुन्छ र यो आर्थिक देशको आर्थिक मजबुतीमा ठुलो टेवा पुर्याउने यो वर्गको भूमिकालाई यथास्थितिमा राख्न र यो वर्गलाई खुसी पार्न उहाँहरूको सकारात्मक कदम हुनेछ भन्ने कुरामा हामी पूर्ण आशावादी छौँ। हेरौँ।
आज नेपाल बीमा प्राधिकरणबाट इजाजत पत्र प्राप्त बीमा अभिकर्ताहरू यहाँ आउनुभएको थियो। उहाँहरूको सङ्घको नेतृत्वमा विभिन्न सङ्घका सदस्य अभिकर्ताहरू आउनुभएको थियो। उहाँहरूको माग चाहिँ उहाँहरूले प्राधिकरणसँग अपेक्षा गरेका विषयहरू नियमावली, प्रस्तावित नियमावलीमा सम्बोधन भएन भन्ने थियो। हामी प्राधिकरणसँग उहाँहरूको पटक पटक छलफल पनि भएको हो र उहाँहरूले संशोधन गरिदिनुपर्छ भनेका विषयहरू हामीले लेखेर मन्त्रालयमा पठाएका पनि थियौँ। ती विषयहरू जस्ताको तस्तै आएन भन्ने उहाँहरूको विषय थियो। त्यसलाई पुनः छलफल गरी फेरि पनि प्राधिकरणले पहल गर्ने भन्ने सम्बन्धमा एक खालको वार्तालाप र सहमति भएको छ। प्राधिकरणले अब त्यसै अनुसार उहाँहरूका असन्तुष्टि भएका बुँदाहरूमा पुनः छलफल गरेर उहाँहरूसँगै छलफल परामर्श गरेर फेरि एकपटक सम्बन्धित निकायमा पहल गर्ने सहमति भएको छ।
यस्तै बिमा, बैंक र शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बीमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।